नमस्कार, हामी जनताको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रदीप बस्नेत। जनताको बीचबाट जनताकै प्रश्नहरू यो कार्यक्रममा हामीले जोड्ने गरेका छौँ। आजको यो श्रृङ्खलामा हामी एउटा समसामयिक विषय कि नेपाली राजनीतिमा सधैँभरि चलिरहने बहस, युवाको नेतृत्व, युवाको सहभागिता, युवाको प्रतिनिधित्व र अबको राष्ट्रिय राजनीति युवाले नेतृत्व गर्नुपर्छ भन्ने एउटा बहस जबरजस्त रूपमा हरेक पार्टीभित्र र ती पार्टीभित्रका भ्रातृ सङ्गठनहरूमा अझ बढी चल्ने गरेको छ। यो विषयलाई आज यो कार्यक्रममा हामी विषय केन्द्रित गर्दैछौँ। खास गरी युवाहरू नेतृत्वमा आउँदा समाजले एउटा आशाका किरणहरू अथवा समाजले एउटा आशा गरेको हुन्छ र सँगसँगै अर्को पनि के प्रश्न जोडिन्छ भने युवाहरूले अवसर पाएनन्, अवसर पाएनौ भनिरहँदा साँच्चीकै युवा नेतृत्व दिन तयार छ त भन्ने प्रश्न पनि छ। समाजको मनोविज्ञान युवाको नेतृत्वप्रति कति विश्वस्त छ भन्ने अर्को प्रश्न पनि यो बीचमा हामी जोड्न सक्छौँ अथवा जोडिएर आएको छ। आज हामी यो श्रृङ्खलामा यिनै विषयहरूलाई जोड्नेछौँ आजका हाम्रा अतिथिसँग। हाम्रा अतिथिहरू पनि विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्ने युवा नेताहरू नै हुनुहुन्छ। यो क्रममा आज हामी नेकपा माओवादी केन्द्रका तर्फबाट लेखनाथ नेउपानेसँग जोडिन्छौँ। त्यसै गरी नेकपा एमाले निकट भ्रातृ सङ्गठन युवा सङ्घका महासचिव नरेश शाहीसँग जोडिन्छौँ, सचिवसँग, र त्यसै गरी अर्का विवेकशील साझा पार्टीका युवा नेता मिलन पाण्डे हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ र तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरू पनि यो कार्यक्रममा सिधा जोडिन सक्नुहुन्छ। तपाईँहरूसँग पनि हामी प्रश्नहरू लिनेछौँ। सबैभन्दा पहिले यो कार्यक्रमको सुरुवात म लेखनाथजीबाट चाहन्छु। अब सहभागिता सबैलाई हामीले समेट्ने प्रयास गर्छौँ, त्यसैले सूत्रबद्ध र आफ्ना विषयहरू एकदमै छोटोमा राखिदिनु होला। हामी युवाको कुरा गरिरहन्छौँ, युवा राजनीतिमा आउनुपर्छ भनिरहेछौँ र युवाको नेतृत्व आयो भने अलिकति परिवर्तन हुन्छ कि भन्ने खालको आम अपेक्षा पनि छ। तपाईँ आफै एउटा पार्टीको युवा नेता हुनुहुन्छ। आजको दिनमा प्रमुख पार्टीभित्र युवाहरूको भूमिका, हैसियत कस्तो छ?
व्यक्तिगत हिसाबले नेपालको संविधानले या हाम्रो प्रचलन अनुसार जुन उमेर समूहलाई युवा भनिएको छ त्योभन्दा म अलिकति माथि गइसकेको हुनाले त्यो भावको प्रतिनिधित्व मैले गर्न सक्छु कि सक्दिनँ, सुरुमै म क्षमा याचना गर्न चाहन्छु। मैले कानुनी कुराकानी गरेँ। दोस्रो कुरो, पार्टीहरूमा युवाहरूको सहभागिता हामी मात्रात्मक हिसाबले देख्न सक्छौँ, तर योजनाबद्धले युवाहरूको सहभागितालाई पार्टीहरूले सम्बोधन गर्नका निम्ति आजको दिनमा पनि त्यति छाती फराकिलो बनाएको म देख्दिनँ। त्यो योजनाबद्धताको कुरो गरिरहेको छु मैले। तेस्रो कुरो, पुरानो पुस्ता अलिकति राजनीतिक कुराकानी गर्ने, नयाँ पुस्ता अलिकति विषय विज्ञताको कुराकानी गर्ने, यो दुईटा बीचको अन्तर्विरोधले पनि पार्टीहरूको नेतृत्व तहमा अथवा नीति निर्माणको तहमा युवाहरूको हस्तक्षेपकारी भूमिकालाई अलिकति कमजोर बनायो भन्ने मेरो आफ्नो अनुभूति छ। त्यसकारण अलिकति राजनीतिक विश्लेषण अथवा सिद्धान्त अथवा विचार सहितको विषय विज्ञताको सहित हामीले हस्तक्षेप गर्ने हो भने युवाहरूको उपस्थिति पार्टीहरूको चाहिँ माथिल्लो तहमा अथवा नीति निर्माणको तहमा एउटा आकारसहित जान सक्ने पृष्ठभूमि अथवा आधार चाहिँ मैले देख्छु।
युवाको नेतृत्वको सवाल जहाँसम्म छ, मलाई लाग्छ यसलाई अलिक फरक वेबाट हेर्नुपर्छ। जो पोजिसनमा पुग्छ त्यसले सकेसम्म अलि लामो समय सत्ता चलाउन पाए हुन्थ्यो भन्ने स्वाभाविक रूपमा चाहिँ अपेक्षा राख्छ। त्यसबाट हाम्रो नेपाली राजनीति पनि अछुतो रहन सक्दैन, त्यो भइरहेको छ। भनाइको मतलब अहिले जुन नेताहरू पोजिसनमा हुनुहुन्छ अथवा अघिल्लो जेनेरेसनले जसरी त्यो पोजिसनलाई अकुपाई गरेर राखिरहेको छ त्यो दीर्घकालीन रूपमा रहन चाहन्छ अथवा आफ्नो उमेरमा चाहिँ आफ्नो जीवनभरि ऊ त्यहाँ रहिरहन खोज्छ, त्यसलाई अन्यथा पनि मान्न हुँदैन। यो एक किसिमको ह्युमन नेचर नै हो। तर यसको मेजर समस्या कहाँ हो भने मलाई लागिरहेको विषय यसको हाम्रो मेकानिजममा समस्या छ। जस्तो यसलाई मैले कसरी भन्ने गरिरहेको छु भने 30 वर्षभन्दा मुनिको उमेर समूह भने चाहिँ एउटा क्यारियर डेभलप गर्न लाग्ने, आफ्नो चाहिँ पर्सनालिटी डेभलप गर्न लाग्ने हुँदो रहेछ। 30 देखि 40 बिचको उमेर समूह भने चाहिँ लुन मैले अर्काका लागि केही गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, साहसी काम गर्नुपर्छ भन्ने हुन्छ। 40 देखि 50 बिचको उमेर समूह भने चाहिँ बिस्तारै मैले के गरेँ, मेरो समाजमा मैले के छोडेँ भनेर समीक्षा गर्छ।
र 50देखि 60 बिचको उमेर समूह भनेको मेरो घर परिवार, श्रीमती, छोराछोरी, आफन्तहरू छन् रहेछन्, उनका लागि के गरेँ, कति गर्न सक्छु त्यो सोच्दो रहेछ। नेपालमा ठ्याक्कै उल्टाएर हेर्नुभयो भने अहिले 30देखि मुनिको चाहिँ एकदम भौतारिएर रहेको छ, उसले आफ्नो क्यारियर बिल्ड गर्न पाइरहेको छैन। 30देखि 40 बिचकोले चाहिँ काम गर्न चाहन्छ, कामको अवसर पाएको छैन। 40देखि 50 बिचको जो बिस्तारै समीक्षाको चरणमा प्रवेश गर्छ त्यसले चाहिँ नेपालको अवसरलाई चाहिँ क्यापिटलाइज गर्न खोजिरहेको छ। 50देखि 60मा पुग्दा जसले चाहिँ मेरो घर परिवार, आफन्त, श्रीमती, छोराछोरी छन्, अर्काका लागि पनि गर्नुपर्छ भन्ने जुन चरण पुग्छ त्यसले नेपालको सिङ्गो समाजलाई होल्ड गर्न खोज्छ, नीतिलाई होल्ड गर्न खोज्छ। त्यसले चाहिँ अहिले नेपालका युवाहरूलाई माथि आउन दिइरहेको छैन। हामी युवा आन्दोलनलाई त्यसबाट छुट्याएर हेर्दा अहिले जस्तो सरकारमा रहेका पार्टीहरू या सरकारभन्दा बाहिरका पार्टीहरू नेताहरूले के गर्छन् भने अथवा पार्टीले केन्द्रीय कमिटीले के गर्छ भने चाहे यो माओवादीको सवालमा लागु होला, चाहे काङ्ग्रेसको सवालमा लागु होला, चाहे हाम्रो बिचमा भन्नुहोस्, चाहे मिलनजी आउनु भएको छ साझा विवेक सेलमा पनि त्यही हो। पार्टीले जे निर्णय गर्छ त्यो जनसङ्गठनले बोक्नुपर्ने, पार्टीले जसलाई नेता बनाइदियो त्यो नेता बन्नुपर्ने, नबनाएको चाहिँ नहुने खालको कन्डिसन छ। यसलाई तोड्नका लागि हामी चाहिँ यो सम्पूर्ण राजनीतिक स्ट्रक्चरलाई चाहिँ रिफर्म गर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यो सुरुवात हामीले युवा सङ्घबाट गर्न खोजिरहेका छौँ।
तपाईँकोमा आउँछु म मिलनजी,
यो नेपालको पपुलेसन हेर्ने हो भने करिब 83% मानिसहरू चाहिँ 45 वर्ष मुनिका छन् र हाम्रो पपुलेसन वाइज पनि लगभग त्यही हाराहारीमा प्रतिनिधित्व चाहिँ युवाको हुनुपर्थ्यो, तर अहिले त्यो अवस्था छैन। गत स्थानीय निर्वाचनकै मात्र कुरा गर्ने हो भने पनि करिब 78% उम्मेदवारहरू चाहिँ 60 वर्षभन्दा माथिका आएका छन्, होइन? यही हिसाबमा पनि त्यो अनुपात हेर्ने हो भने तपाईँको एकदमै न्यून छ। अहिले अरू काङ्ग्रेस, एमाले, माओवादी अरू लगभग सबै पार्टीहरूमा हेर्ने हो भने करिब 10% युवाहरू पनि नेतृत्व तहमा छैनन् र भाकाले पनि आफ्नो आवाज राख्न सकिरहेका छैनन्। यो चाहिँ एउटा हाम्रो राजनीतिको अहिले विडम्बना नै भन्नुपर्छ। अनि चुनौती के छन् भन्न राख्नु पर्दाखेरि चाहिँ चुनौती चाहिँ मलाई मेनली हाम्रो यो राजनीतिक संस्कार र राजनीतिक माइन्डसेट, युवा चाहिँ प्रतिनिधित्व गर्नै सक्दैन, प्रतिनिधित्व आउनै सक्दैन, अथवा युवा आफैले पनि म चाहिँ चौथो तह, पाँचौँ तह, छैटौँ तहको पुस्ता हो, मेरो पालो चाहिँ उहाँ गइसकेपछि आउँछ भनेर जुन एउटा मानसिकता छ त्यो मानसिकता नै हो जस्तो लाग्छ। र त्यसलाई चाहिँ अहिले यो वैकल्पिक राजनीति, वैकल्पिक शक्ति अथवा विवेकशील साझाले चाहिँ तोड्न खोज्दैछ। हाम्रो गत स्थानीय निर्वाचनमा जुन काठमाडौँबाट रन्जु दर्शकको उम्मेदवारी थियो त्यो पनि एउटा मानसिकतालाई तोड्नको लागि युवाले पनि सक्षम छ, युवाले पनि गर्न सक्छ भन्नको लागि नै थियो। र त्यो पछि अहिले तपाईँ त्यसको प्रभाव हेर्नुहुन्छ भने अहिले अरू पार्टीमा पनि र अरू राजनीतिज्ञहरूले पनि म गर्न सक्छु, म सक्षम छु भनेर अगाडि आउन थालेका छन्। भनिसक्दाखेरि अहिलेसम्मको चाहिँ त्यो राजनीतिक संस्कार, त्यो राजनीतिक माइन्डसेटले गर्दाखेरि चाहिँ ठुलो चुनौती छ। तर बिस्तारै हामीले सुसंस्कार सुरु गर्दैछौँ, राजनीतिक सुसंस्कार, त्यसले गर्दाखेरि चाहिँ अब भविष्यमा युवाहरू अगाडि आउँछन् र उनीहरूले प्रतिनिधित्व गर्न सक्छन् भन्नेमा चाहिँ म विश्वस्त छु।
म एकपल्ट तपाईँहरूको बिचमा आउँछु है, कृपया तपाईँहरूको पनि भनाइ आओस्, धारणा आओस्। तपाईँहरू पनि कुनै न कुनै तह र तब्कामा हुनुहुन्छ नेतृत्वमा र त्यो युवा नेतृत्वको पक्षमै हुनुहुन्छ, यस कारणले पनि तपाईँहरूको कुराहरू आजका अतिथिसँग राखौँ।
नमस्कार, म कृष्णहरि केसी, मेरो घर चाहिँ रामेछाप। यहाँ अब नेतृत्वको सन्दर्भमा कुराकानी चलिरहेको छ, खास गरी युवा नेतृत्वको कुरा। पहिलो कुरा अहिले हाम्रो लेखनाथजीले भनिहाल्नुभयो, युवा भनेको खास गरी उमेर समूहलाई भन्ने गरिन्छ। त्यो विश्वव्यापी रूपमा कहीँ 15देखि 24, कहीँ 15देखि 40, यस्तै यस्तै कुनै उमेरलाई कुनै 35मा उमेर समूहलाई हेर्ने गरेको देखिन्छ। र म कतिपय युवाहरूलाई नै देख्छु कि ती 70 वर्षको बुढाको भन्दा पनि ती युवाहरूको सोच झन् पुरानो र कतिपय बुढाहरूको सोच पनि फेरि धेरै युवाभन्दा बढी धेरै जोसिलो, धेरै चाहिँ तर्कयुक्त, धेरै परिवर्तनकामी पनि देखिएको छ। तर मैले के देखेँ भन्दाखेरि यहाँ अहिले यसो मैले यहाँ कुरा तिनजना नेताहरूको कुरा सुन्दाखेरि पनि यहाँ हाम्रो खास गरी विचारमै समस्या छ जस्तो मलाई लागेको छ। कस्तो भन्दाखेरि नेतृत्व भनेको चाहिँ अलिकति दारी फुलेपछि, अलिकति बुढो भएपछि समाजले अलिक उहाँले अलिक क्वेसन गर्ने बेलै भनिसक्नु भएको छ कि युवाहरूलाई समाजले पनि पत्याएन कि अथवा पत्याउने बेला युवालाई भएको छैन कि भनेर उहाँले पनि अलिक सुरुवातको उच्चारण गर्ने बेला त्यसो भन्नुभएको। र नेपालको सन्दर्भमा चाहिँ सबै पुराना पार्टी या नयाँ पार्टीसम्म आउँदा, नयाँ पार्टीमा आउँदा किनकि ऊ नयाँ हुन्छ, ऊ युवा युवै मान्छेले नेतृत्व गरेको देख्छु। यो 62-63को आन्दोलन लगत्तै पछाडि निकै युवाहरू माओवादी नेताहरू देखिए र ती युवाहरू आजसम्म पनि नेतामै छन् र उनीहरू आज पनि युवा हुँ भन्दैछन् कि उमेर समूहको हिसाबले भने उनीहरू 10 वर्ष बुढा त भइसक्यो, त्योभन्दा 10 वर्ष पछाडिको पुस्ता नेतृत्वमा आएको मैले देख्न सकेको छैन।
त्यसमा एउटा समस्या होला नि, जस्तो नेतृत्वलाई प्रतिस्थापन गर्न सक्ने हैसियत युवाहरूमा नभएको कारणले पुरानो नेतृत्व कायम हो कि, अथवा साँच्चीकै समाजले युवाहरूले गर्छन् भन्ने गरीको विश्वास गर्न नसकिरहेको, तपाईँहरूले समाजबाट विश्वास आर्जन गर्न नसकेको अवस्था हो?
यो युवाहरूको परिभाषामा हामी लामो समयदेखि राखेको छौँ। त्यो परिभाषा कानुनी हिसाबले उमेर समूहमा कैद गरिएको छ। सामान्यत हाम्रा जस्ता मुलुकहरू अलिकति बढी उमेर समूहलाई युवा भन्न रुचाउँछन् र कानुनले पनि त्यही अनुसार सम्बोधन गरेका छ। संयुक्त राष्ट्रसङ्घ लगायतका अरू कैयौँ संस्थाहरूले चाहिँ अब 29 वर्षसम्मलाई चाहिँ युवा मानेको छ। यो अन्तर्विरोध अन्तर्राष्ट्रिय हिसाबमा छ, हाम्रो नेपालभित्र पनि अभिव्यक्त हुन्छ। उमेर समूह एउटा कुरो हो, मैले जहिले पनि जोड दिने गरेको छु, त्यो सँगसँगै सोच्ने तरिकालाई पनि युवा हो कि होइन भनेर हामीले हेर्नुपर्छ। उमेर समूह त एउटा आधारभूत कुरो भयो, ठिक छ, तर उमेर समूह नै सबै युवाहरूको परिभाषा गर्ने अन्तिम अचुक हतियार हो भनियो भने हामी गलत ठाउँमा पुग्छौँ। त्यहाँ सोच्ने तरिकालाई पनि कहीँ न कहीँ जोड्नुपर्छ। त्यो उमेर समूहका भित्रका चाहिँ हामी युवाहरू पनि कयौँ बुढा जस्ता छौँ, चल्दै चल्दैनौँ, नयाँ सोच्दै सोच्दैनौँ, होइन? कयौँ चाहिँ यो उमेर समूहभन्दा अगाडि गएका मान्छेहरू पनि गतिका हिसाबले, सोच्ने तरिकाका हिसाबले चाहिँ घोडा जस्तै कुद्छन्, होइन? त्यसकारण यो दुईटालाई हेर्नुपर्छ, मैले एकदमै जोड्न खोजेको। दोस्रो कुरो चाहिँ म काम गरेको संस्थाभित्र असाध्यै धेरै उठाएको विषयवस्तु चाहिँ कहाँ हो त भन्दा प्रतिस्थापित गर्नका निम्ति चाहिँ मुखले होइन, योग्यताले नै हो, होइन? हाम्रोमा अलिकति बढी इतिहास, अब त्यसपछि अब हामी सात पुस्ते भन्छौँ, होइन? त्यो हेर्ने चलन छ र को सिनियर को जुनियर, सिनियरले सबभन्दा पहिला पाउनुपर्छ, त्यसपछि जुनियरको पालो आउँछ भन्ने अलिक बढी बहस हुन्छ। तर त्यसलाई चाहिँ विषय विज्ञताले किच्न सक्ने गरी युवाहरूको तयारी मैले देख्दिनँ। त्यो मैले ओभरअलमा पनि देख्दिनँ, मैले काम गरिराखेको संस्थाभित्र पनि देख्दिनँ। जो विषय विज्ञता हुन्छ नि, अहिलेको दुनियाँको अर्थतन्त्रको ट्रेन्ड के हो भनेर पार्टीभित्र जमेर बहस गर्ने, हामीले चाहिँ एउटा चाहिँ 7 जनाको 10 जनाको 20 जनाको टिम बनाउँदा एउटा हस्तक्षेप गर्न सकिहालिन्छ नि। तर प्रशिक्षण गर्नका निम्ति तिनी बुढा बोलाउनु पर्छ हामीले अर्थतन्त्रको बारेमा पनि। समस्या त्यहाँ छ नि त। त्यसकारण हामी आफू विषय विज्ञतासहित त्यो पार्टीको फ्रेमवर्कभित्र छिर्न सकिराखेका छैनौँ। फ्रेमवर्कभित्र नछिरिकन हुँदैन एउटा। दोस्रो चाहिँ पछिल्लो चरणमा हेर्ने हो भने अघिल्लो पुस्ताले जुन प्रकारको त्याग गरेको थियो, बलिदान गरेको थियो अथवा दुःख गरेको थियो र आफूलाई एउटा चाहिँ खारिएर चाहिँ ल्याइराखेको थियो, युवा पुस्ता त्यो मामलामा कमजोर देख्छु मैले।
यही प्रश्न नि नरेशजी, जस्तो अध्ययन अनुसन्धानमा यहाँ लेखनाथजीले भन्ने जस्तै गरिन युवाहरू अलि बढी झन् भ्रष्ट भए, अलि भ्रष्टीकरणतिर गए भन्ने एउटा आरोप पनि छ युवाहरूप्रति। अध्ययन अनुसन्धान छैन, अलिकति उहाँले भने जस्तो राजनैतिक संस्कारको विकास हुन सकेका छैन। हामीले देखिराखेका छौँ जति पनि घटनाहरू छन्, आपराधिक घटनाहरूमा युवाहरूको संलग्नता छ, ठेक्कापट्टामा चन्दा असुलीमा युवाहरूको संलग्नता छ, नेतृत्वमा अलिकति फास्ट ट्र्याकबाट चाहिँ जान चाहने तर त्यसका निम्ति एउटा चाहिँ आफूमा नेतृत्व क्षमता विकास गर्न नचाहने प्रवृत्ति छ। अनि यस्तो बेलामा हामीले युवा नेतृत्व चाहिँ कसरी स्थापित गर्न सक्छौँ एउटा। अर्को कुरो, त्यो युवाले भोलि के दिन्छ? आज यो पुरानो पुस्ताले केही गरेन होइन, केही विकास समृद्धितिर मुलुकलाई लगेन भन्दै गर्दा अब जुन आउँदैछ युवा नेतृत्व त्यो झन् भ्रष्टीकरणतर्फ उन्मुख छ। अनि कसरी परिवर्तन अथवा कसरी फरक हुन्छ विगतभन्दा अहिलेको?
लेखनाथजीको कुरासँग म थोरै मेरो डिफर राख्न चाहन्छु। स्वाभाविक रूपमा युवा वर्तमान हो। युवा वर्तमान भएको कारणले वृद्धहरूभन्दा फरक हुन्छ, अघिल्लो जेनेरेसनभन्दा फरक हुन्छ। तपाईँको आँखाबाट हेर्दा, भ्रष्टाचारको आँखाबाट हेर्नुभयो भने भ्रष्टाचार गरिरहेको युवा देख्न सक्नुहुन्छ, खटिरहेको युवा खोज्नुभयो खटिरहेको युवा देख्न सक्नुहुन्छ। वर्तमान के हो त्यही देखिन्छ। जस्तै युवाहरूले मिहिनेत गर्दैनन्, लाग्दैनन् भन्ने कुराहरूसँग मेरो टोटल्ली असहमति छ। किन त्यस्तो छ भने मिहिनेत केलाई भन्ने? भारी बोकेर गएकोलाई मिहिनेत भन्ने कि ट्रकमा चाहिँ टन्का टन लिएर गएकोलाई मिहिनेत भन्ने? रात दिन किताबमा चाहिँ आँखाको पानी नितारेर पढिरहेको मान्छेलाई मिहिनेत भन्ने कि गुगल सर्च गरेर अहिलेको विश्वलाई चारिरहेको मान्छेलाई मिहिनेत भन्ने? त्यही कारणले अहिलेको युवा स्वाभाविक रूपमा मिहिनेती छ, मिहिनेत छैन होइन। यद्यपि अपर्च्युनिटी पाउने कुराहरूमा अपर्च्युनिटी पाइरहेको छैन। यो मेकानिजमको समस्या हो, सिस्टमको समस्या। मैले अघि पनि भने, अब हामीले स्वाभाविक रूपमा हस्तक्षेप बढाउनु पर्ने जरुरी छ। जसरी अघि मिलनजीले भन्नुभयो हामी युवाहरूलाई ल्याउँदैछौँ, एक दुई युवा चुनावमा लड्ने बित्तिकै आमूल रूपमा परिवर्तन हुँदैन। मिलनजी, म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अब सँगै भएर जान जरुरी छ। नेकपा एमाले त घोषणा गरिसक्यो, सुखी नेपाली समृद्ध नेपाल, त्यसका लागि सबै युवा सँगै जान जरुरी छ। एउटा युवा उठ्ने कुराहरू गर्नुभयो भने 48 सालको चुनावमा हेर्नुहोस्, नेकपा एमालेबाट उठेका टोटल युवा थिए। 64 सालको निर्वाचनमा हेर्नुहोस्, यहाँनिर लेखनाथ दाइ हुनुहुन्छ, उहाँको माओवादीबाट उठेका टोटल युवा थिए। कति चेन्ज?
कहाँ गयो त्यो चेन्ज? व्यक्ति उठ्ने बित्तिकै के चेन्ज हुँदैन, चेन्ज सिस्टममा चेन्ज हुन्छ, चेन्ज त्यो मेकानिजम चेन्ज गर्नु जरुरी छ। त्यो मेकानिजममा गर्ने चेन्ज भनेको हेर्नु न, प्रधान न्यायाधीश हुनका लागि 45 वर्ष हुने, के त्यसो हो भने 45 वर्षभन्दा मुनिकाले न्याय नै दिँदैन त? त्यो होइन।
मेकानिजममा कै कुरा गर्दाखेरि नरेशजी, जस्तो कतिपय अवस्था के देखिराखेको छ भने कानुन आफ्नो हातमा लिने गरी युवाहरूको सक्रियता हामी देख्छौँ।
म भन्दैछु होइन, देख्नु भनेको हातमा लिने होइन,
त्यो म कोट्याउन चाहन्छु विगतका तपाईँहरूका गतिविधि होइन, एमाले भित्रको एउटा चाहिँ युथ फोर्स, तत्कालीन माओवादीभित्रको वाइसिएलका गतिविधिहरू, तिनलाई मैले उल्लेख गर्न खोजेको। हिजो कसैले हप्ता उठाउँथ्यो, आज चन्दा उठाइरहनु भएको छ तपाईँहरू। हामीले देखिरहेका छौँ नेतृत्वका छोराछोरीहरू अथवा युवा पुस्ताको कुरा गरिरहेको छु, उनीहरू कहाँ कहाँ संलग्न छन् भनेर हेर्दै गर्दाखेरि ठेकापट्टामा संलग्न छन्, चन्दा असुलीमा संलग्न छन्। तपाईँले भने जस्तो अध्ययन अनुसन्धानतिर अलिकति नयाँ संस्कार चाहिँ राजनीतिक संस्कारको विकास गरौँ भन्ने गरेको एउटा छलफलतिर कहाँ छन् त उनीहरू?
होइन। यसको मतलब तपाईँले भनेको ठाउँमा कहीँ लागेकै छैनन् युवाहरू, म त्यो दाबी गर्दिनँ। त्यता पनि छन् होला, त्यसलाई रूपान्तरित गर्नुपर्ने जरुरी छ, त्यो हाम्रो जिम्मा हो, हामीले रूपान्तरण गर्नुपर्छ। अर्को विषय के हो भने अबको युवा जाने सवाल मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, मेकानिजमको समस्या हो, यो सिस्टमको समस्या हो, त्यसलाई चेन्ज गर्न जरुरी छ। त्यसलाई चेन्ज गर्ने भनेको अब युवाहरूको हस्तक्षेप जरुरी छ। आन्दोलनको कुराहरू होस्, इम्प्लिमेन्टको कुराहरू होस्, मैले थोरै कुराहरू यहाँनिर कोट्याउन चाहन्छु। हामीले सिजको आँखाबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई। सिजको आँखा भन्नाले नेपालको युवाहरूको होल युवालाई एउटा सिजको सूत्रमा राख्नुहोस्। भनाइको मतलब सोसाइटीको एस्पेक्टबाट हेर्नुहोस्। हामी सहरीकरण र ग्रामीण स्तर के अरे ग्रामीण क्षेत्र र सहरी क्षेत्रमा छौँ। इम्प्लोइमेन्टको क्षेत्रमा हेर्नुहोस्, रोजगार छ, बेरोजगार छ, अर्धरोजगार छ, होइन। त्यसै गरी तपाईँले एडुकेसनको सेक्टरमा हेर्नुहोस्, साक्षर छ, निरक्षर छ, शिक्षित छ, होइन। अब जेन्डरको समस्याबाट हेर्नुहोस्, लैङ्गिक छ, लैङ्गिक भने पनि महिला पुरुष तेस्रो लिङ्गी छ। यो सबैलाई एकै ठाउँमा हालेर हेर्नुभयो भने युवाका आफ्नै समस्या छन्, त्यो समस्या राज्यका कारणले सिर्जित भएको छ। तपाईँले अघि भने जस्तो मान्छे आज चाहिँ किन चन्दा उठाइरहेको छ, काममा किन लगाउन सकिरहेको छैनौँ, त्यसको थोरै मेरो पनि अंश होला। म एउटा युवा सङ्घमा काम गर्दैछु भने आम नेपाली युवालाई राज्यले निर्धारण गरेको लक्ष्यमा किन परिचालित गर्न सकिरहेको छैन, हाम्रो राज्यले किन लिन सकिरहेको छैन, यो समस्या हो। यो समस्या समाधान कसरी हुन्छ? समाधान चाहिँ आम युवालाई फेरि पनि त्यो भ्रष्टीकरणको दिशामा लिएर होइन, नेतृत्वमा स्थापित गरेर, अपर्च्युनिटीमा चाहिँ साझेदारी गरेर हो, त्यसरी अगाडि ल्याउन सकिन्छ।
मिलनजी, अघि नरेशजीले पनि कुरा उठाउनु भयो, नेतृत्वबाट चाहिँ अलिकति युवा भ्रातृ सङ्गठनहरूमा नेतृत्व जिम्मेवारी दिने परिपाटी सबै पार्टीहरूमा, तपाईँहरू नयाँ पार्टी एउटा चाहिँ नयाँ शक्ति भनेर भनिराख्नु भएको छ। यो बिचमा तपाईँको पनि राजनीतिक अनुभव करिब करिब नयाँ छ तुलनात्मक यी दुई अतिथिभन्दा। मैले यहाँ जोड्न खोजेको तपाईँ कहाँ चाहिँ त्यस्तो के अभ्यास हुन्छ र जसले चाहिँ तपाईँ उहाँहरूभन्दा भिन्न किसिमले तपाईँहरूले नेतृत्व स्थापित गर्न सक्नुहुन्छ युवाहरूलाई, अथवा युवाहरूको मुद्दामा तपाईँहरू अलि बढी चाहिँ जमेर बहस गर्न सक्नुहुन्छ? किनभने यो समाज यही हो, यही समाजले उत्पादन गरेका नेताहरू कुनै न कुनै रूपबाट विगतका परम्परागत शक्तिमा भएका नेताहरू तपाईँका पार्टीमा हामीले देखिरहेछौँ।
यसमा चाहिँ हाम्रोमा मेनली अघिदेखि नै मैले कोट्याउन खोजिरहेको चाहिँ राजनीतिक संस्कार। हाम्रोमा चाहिँ हामीले चाहिँ यो नेतृत्व हस्तान्तरणको एउटा राजनीतिक संस्कार नै विकसित गर्न खोज्दैछौँ। यसमा चाहिँ हामीले दुईवटा काम गरिरहेछौँ। एउटा चाहिँ अहिलेको हाम्रो पार्टीमा जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी प्रशिक्षित गर्ने, कसरी अनुभवित बनाउने भनेर चाहिँ नेतृत्व विकास प्रतिष्ठान भन्ने हाम्रो एउटा अङ्ग बनाएर राखेका छौँ पार्टीमा। त्यहाँ चाहिँ हामीले हाम्रो नयाँ युवा साथीहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ प्रशिक्षित गर्छौँ र उहाँहरूको एउटा विषयको विज्ञता बाहेक अरू विषयहरूमा चाहिँ के के छ, अहिलेको परिस्थिति, अर्थमा कस्तो छ होइन, तपाईँको व्यवस्थामा कस्तो छ, कृषिमा कस्तो छ, यावत जानकारीहरू दिन्छौँ, जसले गर्दाखेरि चाहिँ उसले एउटा न्यूनतम लिडरले थाहा पाउनुपर्ने कुरा चाहिँ थाहा पाउँछ। एउटा चाहिँ हामीले युवालाई नै विकास गर्ने र युवालाई नै सक्षम बनाउने एउटा मेकानिजम त्यो छ र अर्को त्यो बाहेक पनि पार्टीभित्रै पनि नेतृत्व हस्तान्तरणलाई सुनिश्चित गर्न सकियोस् भनेर दुई कार्यकालको व्यवस्था सुनिश्चित गर्नको लागि अहिले अब हाम्रो विधान त बन्दैछ। हामीले त्यो दुई कार्यकालभन्दा बढी चाहिँ नेतृत्वमा बस्नु हुँदैन भनेर एउटा पार्टीमा मेकानिजमै तय गर्दैछौँ, जसले गर्दाखेरि चाहिँ तल आउने युवा चाहिँ एउटा सक्षम भएर अगाडि बढ्न सकोस् र अर्को माथि चाहिँ दुई कार्यकालको जुन पार्टीमा व्यवस्था छ त्यसले गर्दाखेरि चाहिँ उसले मौका अवसर पाओस् भनेर हामीले एउटा त्यो प्र्याक्टिस गरिरहेछौँ। र त्यो बाहेक अहिले चाहिँ हाम्रो विवेकशीलमा हेर्नुहुन्छ भने हामीले विभिन्न अभियानहरू गर्दाखेरि चाहिँ त्यसको अभियानको लिडमा चाहिँ हाम्रो मेनली युवा साथीहरू नै हुनुहुन्छ। हाम्रो त्यो इभेन्टलाई लिड गर्ने मात्र होइन कि त्यो अभियानलाई लिड गर्ने मात्र होइन कि अरूहरूमा अहिलेसम्म हामीले के देख्छौँ, एउटा टिमले चाहिँ लिड गर्छ र लास्टमा गएर चाहिँ त्यहाँको मेन लिडर आएर चाहिँ त्यो मासलाई सम्बोधन गर्ने होइन, त्यस्तो खालको संस्कारहरू देखिरहेको हुन्छौँ। हामी चाहिँ अहिले मानसिकता कस्तो डेभलप गरिरहेछौँ भने यो एउटा अभियान छ, एउटा आन्दोलन छ त्यो चाहिँ हाम्रो पार्टीले लिड गर्छ, एउटा 19 वर्ष 20 वर्षको टिमले लिड गर्छ भने त्यसलाई लास्टमा गएर सम्बोधन गर्नेदेखि लिएर त्यसको सबै जिम्मेवारी चाहिँ त्यो युवाले पाउनुपर्छ र उसले चाहिँ भनौँ न त्यो आफ्नो लिडरसिप चाहिँ हरेक पक्षमा देखाउन सक्नुपर्छ भनेर चाहिँ हामीले व्यवहारिक रूपमा नै युवाको सहभागितालाई चाहिँ सुनिश्चित गर्ने प्रयास गरिरहेछौँ। र अहिले मेनली
यो युवाको सहभागिताको निरन्तरताको प्रश्न गरौँ, एउटा टिकाउ कति हुन्छ भन्ने होइन, एउटा आवेग उमेर प्रदत्त स्वभावले मानिसमा आउने एउटा खालको जुझारुपन त्यो त सधैँ कायम रहन्न।
हजुर प्लिज प्लिज हो हो हो
हिजो हामीले देखाएका छौँ होइन, सडकमा चर्का नारा लगाउने नेताहरू अहिले परिवर्तन हुँदै हुँदै आएर उहाँहरूका अभिव्यक्ति, उहाँहरूका भनाइ, उहाँहरूका भूमिका नेतृत्वमा पुगेपछि पनि के गर्नुहुन्छ भन्ने कुरा पनि देखिहाल्यो। विगतका सडकका असाध्यै चर्चित र लोकप्रिय अनुहारहरू नै कुनै न कुनै रूपमा नेतृत्वमा पुग्नु भएको छ होइन र, कङ्ग्रेस एमाले माओवादीबाटै। आज तपाईँलाई यही प्रश्न गरेँ कि एउटा मान्छे एउटा चाहिँ स्वाभाविक रूपमा एउटा उमेर समूहमा उमेर एउटा प्रदत्त स्वभावले सडकमा आएर आफ्ना अभिव्यक्तिहरू दिनु र भोलि नेतृत्वमा अथवा चाहिँ लामो यो राजनीतिक परिवेशमा होमिनु त फरक कुरा होला नि।
फरक कुरा छ, तर अहिले हामीले भन्न खोजेको भने चाहिँ उसले बाटोमा आउँदाखेरि जुन हामीले अब यो माइती घरबाट बानेश्वरसम्म जुन र्यालीहरू गरेर हुन्छौँ त्यसमा पनि हामीले कस्तो संस्कार दिइरहेछौँ भन्ने कुरा मुख्य मुख्य कुरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेनली हामीले उनीहरूलाई कसरी ट्रेन गर्ने हो, आजको दिनमा हामीले सानो सानो कुरा हामीले बाटो जाम गर्नु हुँदैन, इभन हामीले जुन प्लेकार्डहरू बोकेर हिँड्छौँ यो हेर्दाखेरि सानो कुरा लाग्छ तर मलाई परिवर्तन त्यस्तै सानो सानो कुरा जोडेर हुन्छ जस्तो लाग्छ व्यक्तिगत रूपमा पनि। अनि हामीले जुन प्लेकार्डहरू बोकेर हिँड्छौँ त्यसलाई चाहिँ बाटोमा फाल्ने होइन, त्यसलाई चाहिँ भनौँ न हामीले जे लिएर जान्छौँ त्यसलाई चाहिँ व्यवस्थित रूपमा राख्नुपर्छ भन्ने जुन सानो सानो संस्कारहरू सिकाइरहेको छौँ। भोलि हामीले जुन यो कुराहरू सिकाउँछ भोलि चाहिँ ऊ नेतृत्वमा पुगिराख्दाखेरि पनि यस्तै सानो सानो कुरा यस्तै संस्कारले गर्दाखेरि चाहिँ भोलि गएर उसले लिड पोजिसन हस्।
समाज यति कम्प्लेक्स, यति जटिल खालको मेकानिजम छ कि युवालाई नेतृत्वमा पुगिहाल्नको लागि त्यति सजिलो छैन। जसरी जङ्गबहादुर राणा 29 वर्षमै सत्तामा पुगेका थिए, त्यति सजिलै अहिलेको मेकानिजममा सत्तामा पुगिहाल्न सजिलो छैन। र दोस्रो कुरा के छ त भन्दाखेरि पार्टीहरूको साङ्गठनिक संरचना जुन छ नि, जुन पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरूको साङ्गठनिक संरचनालाई तपाईँ हामीले हेऱ्यौँ भने त्यहाँ एउटा युवा राजनीति सुरु गरेर पार्टीको अध्यक्षसम्म बन्नको लागि 20औं वर्ष लाग्छ, कम्तीमा पनि 20औं वर्ष लाग्छ। भनेको त्यहाँ पुगिसक्दाखेरि जति क्षमतावान मान्छे भए पनि त्यो सिस्टमको संरचनाको त्यो उसले गर्दाखेरि नै उसलाई 20औं वर्ष त्यहाँ गुजार्नुपर्छ र अन्ततोगत्वा त्यो नेतृत्वमा पुग्दाखेरि ऊ युवा रहँदैन। एउटा त्यो सिस्टमको समस्या। र अर्को नयाँ शक्तिहरू बनाऊ, वैकल्पिक शक्तिहरू खडा गरौँ भन्ने हो भने पनि वैकल्पिक शक्ति बनाउने कुरा पनि पहिला जस्तो सजिलो छैन। भन्न खोजेको पहिला जुन बेला सिस्टमहरू, कानुन, विधि विधानहरू थिएन त्यति बेला एउटा शक्ति बनाएर हुइमको भरमा मान्छेहरू पावरमा आउन सक्थे भने अहिले समाज, विधि, संविधानको यति डह्रो गरी त्यसले च्यापेको छ कि यो सिस्टम मान्छेको मानसिकतालाई यति डह्रो गरी चापेको छ कि विवेकशील साझा पार्टीहरूलाई पावरमा पुग्नकै लागि 20औं वर्ष लाग्छ। त्यति बेला तपाईँहरू नेतृत्व गर्ने मान्छे फेरि बुढा भइसक्नुहुन्छ।
जस्तो यही कुरामा युवाको सहभागिताको कुरा गरौँ, मैले अलिकति यो सामाजिक सञ्जाल चाहिँ प्रयोगकर्ता हामी धेरै छौँ अहिले, यो प्रयोगकर्ता हाम्रा नेतृत्वहरू पनि हामी देखिराखेका छौँ। युवाको सहभागिताको कुरा गर्छौँ। आज हेर्ने हो भने गाउँहरू रित्तिएका छन्, जमिन बाँझो छ, गाउँमा करिब करिब युवाहरूको उपस्थिति शून्य जस्तो देखिन्छ। केन्द्रमा केही चाहिँ तपाईँहरूको भ्रातृ सङ्गठनका युवाहरू बाहेक केही विदेश पलायन भइसकेको छ, पढ लेखेको, अरू चाहिँ श्रमका नाममा बाहिरिएको छ। अनि हामी भनिरहेछौँ युवाको नेतृत्व चाहिँ स्थापित गरौँ, युवाले देश बनाउँछ भनिरहेछौँ। यो अलि मिल्ने कुरा हो कि यो के हो? यो अलि तर्क अलि मिल्दैन जस्तो छ।
तपाईँले भनेको विषयवस्तुसँग विमति राख्नुपर्ने ठाउँ छैन। त्यो नाङ्गो सत्य भन्छ नि, त्यो नाङ्गो
युवाहरूलाई जम्मै चाहिँ विदेश पठाइदिने, पलायन गर्ने, अनि हामी यहाँ युवाको नेतृत्वको चाहिँ कुरा गर्ने।
होइन, त्यसमा विमति राख्ने विषयवस्तु पनि छैन। मैले कति जिम्मा लिन सक्छु पर्ने हो, म जस्तो एउटा लेभलको कार्यकर्ताले अथवा मैले भन्ने विषयवस्तुले कति सम्बोधन गर्छ, कति अर्थ राख्छ, त्यो अर्को पक्ष हो। तर तपाईँले भनेको कुरो नाङ्गो सत्य हो र त्यसलाई विमति राख्नुपर्ने विषयवस्तु छैन। हामीले जे बहस गरिराखेका छौँ, बहस गर्दा कहीँ न कहीँ अब अंशगत बहस हुने खतरा देखियो। नेपालमै बसेर बहस गर्दाखेरि यो अंशगत बहस हुने देखियो र अंशले समग्रलाई नेतृत्व गर्ने कुरो कति चुनौतीपूर्ण हुन्छ, यो आफैमा विरोधाभास छ, त्यसमा मेरो विमति छैन। दोस्रो कुरो, नीति निर्माणको तहमा म नीति निर्माणको तह भन्छु होइन, पावर पोलिटिक्स अहिलेको चाहिँ बदनाम भएको छ, यसलाई हामीले ट्रान्सफर गर्न सक्यौँ भने केही नयाँ म्यासेज दिन सक्छौँ। त अहिले आइडियो पोलिटिक्स अथवा चाहिँ अरू अरू चाहिँ विषयवस्तुहरू यति नै कमजोर भएका छन्, नरेशजीले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् होइन, म पार्टी विशेषको कुराकानी गर्दैन, ओभरअलमा कुराकानी गर्दा आइडियो पोलिटिक्स आइसोलेसनमा छ र पावर पोलिटिक्स अहिले एकदमै हावी छ। अहिले भएको चिज त्यही हो। म सिंहदरबारभित्र जान्छु, म सिधमिति जान्न, कहिलेकाहीँ जान्छु। जुन पार्टीको नेताले चाहिँ मन्त्रालय नेतृत्व गरेका छ त्यसका कार्यकर्ताहरूको त्यो घेराबन्दीले त्यहाँ के काम हुन्छ होला जस्तो लाग्छ मलाई, के काम हुन्छ होला त्यहाँ होइन? त्यो मुख्य सचिव मतलब मन्त्रीको मुख्य सचिवले के काम गर्छ होला, मन्त्रीले के काम गर्छ होला होइन, कुन वातावरणमा त्यसले निर्णय गर्छ होला, म अचम्म पर्छु। त्यसो भएको हुनाले मैले भन्न खोजेको कुरो के भने नीति निर्माणको तहमा पुग्ने एउटा कुरो हो, पुगिसकेपछि त्यसले गर्ने काम अर्को कुरो हो। हाम्रोमा पुग्ने नै चुनौती भयो, पुगिसकेपछि काम गर्ने चुनौती अर्को भयङ्कर छ। मैले कसैले राम्रो काम गरेको देखाएको छैन। यसले चाहिँ यो युवा भएको हुनाले यसले चाहिँ पुरै फाँड्यो र अब चाहिँ यही हो हाम्रो आदर्श भन्ने काम कसले गर्यो त? गर्यो? गरेन नि। भन्नुको अर्थ के छ त भन्दा त्यहाँ मेकानिजमको दोष र व्यक्ति विशेषका दोष दुइटै बराबर देख्छु मैले। एउटालाई मात्रै पञ्चायत र अर्को चोखो हुने स्थिति छैन। संरचनाको समस्या त छँदैछ। साथीहरू त मन्त्री हुनुभयो नि, युवा सङ्घको नेतृत्वमा जानुभएको साथी पनि मन्त्री हुनुभयो, वाइसिएलको नेतृत्वमा हुनुभएको साथी पनि मन्त्री हुनुभयो, युवा सङ्घ मतलब यता तरुण दलका साथीहरू पनि मन्त्री हुनुभएको छ। तर वाह वाह त देख्दिनँ मैले, आफ्नै निम्ति वाह वाह गर्नुभयो बरु त्यो देखिन्छ, त्यो देखेकै छ होइन। त्यस कारण मेरो कुरो कहाँ छ भने पुग्ने कुरो चुनौतीपूर्ण छ, पुगिसकेकाहरूले पनि खास आफ्नो चाहिँ विगत अनुसारको काम गरेको स्थिति छैन एउटा। अब दोस्रो कुरो चाहिँ म तपाईँकै विषयवस्तुसँग जोडेर आउँछु। मेरो चाहिँ चिन्ता कहाँ हो भने युवाहरूले मेहनत गरेर, विज्ञान त युवै हो, विज्ञान हो म मान्छु, तर विज्ञानलाई व्यवहारसँग जोड्दाखेरि चाहिँ हाम्रो लय नमिलेको त्यहीँ। विज्ञानलाई व्यवहारसँग जोड्ने कुरोमा हाम्रो लय मिलेको छैन। मैले पनि यति किन बोलिराखेको छु नि, म अहिलेसम्म त्यो पावर एक्सर्साइज गर्ने ठाउँमा पुगेको थिएन, त्यस कारण यति बोलिरहेको छु। भोलि के हुन्छ थाहा छैन, म परीक्षामा छु
लेखनाथजी, तपाईँहरू आफै एउटा वैकल्पिक शक्ति हो, नयाँ शक्ति हो। तपाईँहरू आफैमा एउटा चाहिँ कङ्ग्रेस एमाले भन्दा परम्परागत शक्तिभन्दा हामी फरक हौँ भनेर आएको तपाईँको पार्टी हो। आज हामीले तपाईँको पार्टीको नेतृत्वमा धेरैवटा सरकार देखाएका छौँ। तपाईँका नयाँ नेताहरू, युवा नेताहरू नेतृत्वमा सरकारमा पुगेको पनि धेरै पटक देखाएका छौँ। यो आरोपबाट तपाईँले जवाब दिने के हुन्छ?
होइन। अब तुलनात्मक हिसाब
आशा गरेका र हिजो जनताले विकल्पका रूपमा हेरेको तपाईँका पार्टीका नेताहरूको पर्फर्मेन्स हेरेका छौँ नि हामीले। देश विदेश घुमेर फोटो हाल्ने अनि चाहिँ क्या बनेछ देश भनेर देखाउने सामाजिक सञ्जालमा, त्यसले के सन्देश दिन खोज्या हो?
मैले
होइन, विदेशमा फलेका धानका वरिपरि फोटो खिचेर तपाईँका नेताहरूले सामाजिक सञ्जालमा पोस्ट गर्नुको अर्थ नेपालका जमिनहरू जम्मै बाँझो हुने, खेतबारी जम्मै बाँझो हुने, वर्षौँदेखि युवाहरू सबै पलायन हुने, नेपाल आफ्ना सङ्गठन र त आफ्ना चाहिँ कार्यकर्ताहरूलाई श्रमसँग नजोड्ने अनि नेताहरूको गतिविधि हामीले हेरिरहेछौँ नि त।
मैले यसको बुझिने गरिने यसको अघिल्लो प्रश्नमा मैले जोडे जस्तो लाग्छ, बुझिने गरिने होइन, त्यसमा फेरि फर्केर नजाउँ, व्यक्ति विशेष टिप्पणी नगरौँ। पार्टीभित्रको पावर एक्सर्साइजमा माथिल्लो तहमा पुग्ने र संवैधानिक जिम्मेवारीसहित माथिल्लो तहमा पुग्ने कुरो फरक हो, यो कुरो फरक हो होइन। पार्टीभित्र हामी माथिल्लै तहमा होला, नीति निर्माणकै तहमा, निर्णायक तहमै होला, युवा हुनुवालै होला, तर त्यो ठ्याक्कै संवैधानिक चाहिँ अधिकारसँग चाहिँ स्थानान्तरण गर्दाखेरि त्यसले दिएको चाहिँ पर्फर्म कस्तो हो, त्यसले दिएको परिणाम कस्तो हो, त्यसले दिएका चाहिँ सकारात्मक डेटाहरू के के हुन् भनेर हामीले हेर्दाखेरि हामी पनि सरदरै छौँ है, सरदरै छौँ। यसमा लाज मान्नु पर्दैन होइन, लाज मान्नु पर्दैन। यो आलोचनाको कुरो पनि होइन मेरो विचारमा। कसैले आलोचनाको रूपमा बुझिदियो भने पनि म डराउन्न, एउटै हो। दोस्रो कुरो मैले फेरि पनि भन्छु, यो सबै पार्टीको रोग, हाम्रो पार्टीमा पनि त्यही रोग सर्यो। मैले एकजना एउटा पात्र देखेको छैन। मलाई सरकारले या मेरो मुख्य नेताले तपाईँले अर्थ मन्त्रालयको नेतृत्व गर्नुभयो भनेर गरिदिनु पर्यो भनेर प्रस्ताव गर्नुहुन्छ। मेरो विषय चाहिँ अर्थ मन्त्रालयको नेतृत्व गर्ने होइन, म मन्त्रीमण्डलमा सहभागी हुनैपर्छ भने मेरो रुचिको हिसाबले, मैले योगदान गर्ने हिसाबले युवा या शिक्षा होला, मलाई त्यो जिम्मा दिनुहोस्। तर मैले चाहिँ अर्थ चाहिँ मेरो विषयवस्तु होइन, मैले त्यसको नेतृत्व गर्न सक्दिनँ। या अर्को कुनै मन्त्रालयको उदाहरण कोही मान्छेले भनेको मैले सुनेको छैन कुनै पनि पार्टीको, किनभने त्यो ठाउँ चाहिँ जागिर खाने हो, आफ्नो व्यक्तित्व विकास गर्ने हो, आफ्ना चाहिँ नातागोता आफन्तहरूलाई व्यवस्थित गर्ने हो भन्ने मानसिकताबाट
युवाहरू पनि जागिर खाने भन्दा फरक भएनन् नि हैन? कुनै मन्त्रीको एउटा चाहिँ
जागिर मात्रै नै, जागिर मात्रै खाए त हुन्थ्यो, अजागिर पनि खान थाले होइन। समस्या त त्यहाँ भयो नि त। त्यसो
आश गरेका नाम चलेका युवाहरू पनि अहिले जागिरे, कुनै चाहिँ पदमा पुगेका व्यक्तिका सहायक भएर जागिरे खाने, यो पनि हुन्छ, यस्तो पनि हुन्छ। अनि हामी युवाहरूलाई नेतृत्व दिएन भनेर भन्न पनि मिल्छ।
यही प्रश्न छ भन्ने मेरो चुनौतीपूर्ण प्रश्न यही हो।
नरेशजी, युवा भइसकेपछि अथवा नेतृत्वमा राजनीतिमा संलग्न भइसकेपछि उसले आफ्नो वैकल्पिक पेसा व्यवसायमा लाग्नुपर्छ पर्दैन, अथवा आफू उसको जीविकोपार्जनका निम्ति उसले अन्य कुनै श्रम गर्नुपर्छ पर्दैन?
गर्नुपर्छ। त्यसमा त
यदि गर्नुपर्छ भने हामी देखिरहेछौँ, काङ्ग्रेसमा होस्, एमालेमा होस्, माओवादीमा होस्, पार्टी अथवा कुनै विद्यार्थी सङ्गठन अथवा चाहिँ भ्रातृ सङ्गठन वा कुनै एउटा तहमा पुगेको नेताको पछाडि कम्तीमा पनि 15-20 जना सधैँभरि वरिपरि भइरहन्छ, सधैँभरि त्यो बिहानदेखि बेलुकासम्म हामी देखिरहेको हुन्छौँ। अघि लेखनाथजीले सङ्केत गर्नुभयो, मन्त्रालयमा जाने हो भने त्यो भिडभाड यति देखिन्छ, त्यो कहिले पनि त्यो कुनै जुन नेतृत्वमा पुगेको व्यक्ति हुन्छ त्यसले अध्ययन गर्न, अनुसन्धान गर्न, अलिकति एउटा चाहिँ आफ्नो चाहिँ जिम्मेवारीमा पुगेपछि काम गर्न उसलाई त्यो फुर्सदै हुन्न, जहिले पनि घेरिएकै हुन्छ। यो किन हुन्छ यस्तो? नेतृत्वसँग के हुन्छ त्यस्तो? तपाईँहरूले के दिने गर्नुहुन्छ?
यो सबभन्दा यसको समस्या के हो भने नेपालको पोलिटिक्स चाहिँ पोल्युटेड भएको छ, त्यसलाई फेयर बनाउन जरुरी छ। अघि पनि कुराहरू आयो, यहाँ चाहिँ अहिलेको जेनेरेसनको कुरा, हिजो भएको कामको कुरा, हिजो भएन भनेर नै हामी यो छलफलमा छौँ, यो बहसमा छौँ। हिजो सम्पूर्ण रूपले भएको भए त यो बहसमा आउनु जरुरी नै थिएन। जसले गर्यो त्यही ठिक छ भनेर हामी सहयोग गर्दै हिँड्थ्यौँ। अघिल्लो जेनेरेसनले गरेन, अथवा आज नेतृत्वमा जो जो जेनेरेसन रहेको छ त्यसले गरेन, त्यसमा कुनै दुई मत छैन। त्यो नेकपा एमालेको होस्, चाहे काङ्ग्रेसको, चाहे माओवादीको होस्, मिलनजीको त म त त्यो साझा विवेकशील एउटा अभियान हो भन्नेमा म बुझ्छु होइन। त्यो अभियान एक ठाउँमा गएर होला, अब विगत छैन, वर्तमान कति धेरै बलियो हुनसक्छ, त्यो तपाईँ हामी सबैले सोच्ने विषय हो, त्यस कारणले त्यो अभियान हो होइन। एमाले, माओवादी, कङ्ग्रेसको जहाँसम्म छ भएकोले काम गरेन, भएकोले नगरेकै हुनाले हाम्रो हस्तक्षेप आवश्यक छ भन्ने कुरा हो। जहाँसम्म तपाईँले भनेको वैकल्पिक काममा जोडिनुपर्छ भन्ने कुराहरू अघि मिलनजीले भन्नुभयो, म तपाईँलाई चाहिँ सम्मान गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, आउनुहोस्, तपाईँले भने जस्तै हो भने विवेकशील साझा पार्टीमा छलफल चलाउनुहोस्। अब नेकपा एमालेसँग सँगै भएर जाउँ, नेकपा एमालेमा आउनुहोस्, किनभने हामीले त आठौँ महाधिवेशन नै पारित गरिसक्यौँ।
उहाँहरूले जे गरी कुरा राखिरहनु भएको छ, उहाँहरू पनि कतै न कतै अंशहरूमा हराइरहनु भएको छ क्या। तपाईँले हस्तक्षेप भनिरहनु भएको छ, उहाँहरूले हस्तक्षेप भनेको पार्टीको नेतृत्वमा पुग्ने वा अध्यक्ष हुने वा मुलुकको प्रधानमन्त्री हुने ढङ्गको मात्र कुरा गर्नुभयो। त्यहाँ पुग्नु पर्ने त्यो चाहिँ प्रमुख कुरा चाहिँ होइन। जस्तो अहिले मिलनजीले भनिरहनु भएको छ, उहाँहरू चाहिँ एकदम युवाहरूको, तपाईँहरू त्यति धेरै मक्क नपर्नु। मैले तपाईँलाई के भन्नुपर्छ भने जतिखेर 7 सालको क्रान्ति गर्दै हुनुहुन्थ्यो, बीपी अन्डर 30 नै हुनुहुन्थ्यो होइन। जतिखेर नेकपा एमालेको नेतृत्व लिँदै हुनुहुन्थ्यो, मदन भण्डारी अन्डर 30 नै हुनुहुन्थ्यो। जति बेला माओवादीको नेतृत्व गर्दै हुनुहुन्थ्यो, प्रचण्ड अन्डर 30 नै हुनुहुन्थ्यो। तर आज को छ त? आज अर्को अन्डर 30ले नेतृत्व गरिरहेछ त। त्यसो भएको हुनाले अहिले को पुग्ने नपुग्ने नेतृत्वमा पुग्यो वा म चाहिँ मन्त्रालयको मन्त्री भएँ कि भइन, होइन, हाम्रो चिन्तनमै समस्या छ। तपाईँहरूले अहिलेसम्म चाहिँ युवाहरूलाई अगाडि बढाउनका निमित्त बनाएका प्लानहरू के हुन्? तपाईँले कुन चाहिँ प्लान बनाएर एक्सपोज गर्नुभयो, मेरो यो प्लान थियो वा हामीले यो प्लान बनायौँ, त्यसका लागि चाहिँ यो कार्यक्रम गर्नु पर्यो, त्यसका निमित्त दबाब तपाईँहरूले कहाँ सिर्जना गर्नु?
युवाहरू विदेश पलायन होस्, उहाँलाई मतलब छैन, खालि कुर्सी कुर्सी, पावर पावर। गाउँ बित्तोस् मतलब छैन, खालि पावर पावर। केटाहरू ठेक्कापट्टामा लागोस्, चन्दा वसुलीमा लागोस्, मतलब छैन, पावर पावर पावर, खालि पावर। उहाँ त पावर एडिक्सनमा हुन्छ। त्यसैले यो पावर एडिक्सनबाट मुक्त हुनुहोस्। तपाईँहरू सबै राजनीतिक दलका भातृ सङ्गठनका नेतालाई म के भन्न चाहन्छु, पावर एडिक्सनबाट मुक्त हुनुहोस्, तब अनि युवाहरू पलायन पनि रोक्न सकिन्छ। पावर एडिक्सनमा मनी एडिक्सन जान्छ, अनि त्यसपछि लुट, पावरमा जाऊ अनि राज्यलाई दोहन गर, मनी एडिक्सन, यो सबै यो एडिक्सनकै कारण जस्तो लाग्छ मलाई। त्यही भएर आदरणीय युवा नेताजीहरूलाई तपाईँहरूले अब बहस चलाउनुहोस्, कस्तो कुन चाहिँ सेक्टरमा बहस चलाउनुहोस् भन्दाखेरि हामीले पावर एडिक्सनमा नलागौँ, देश विकास गर्ने एडिक्सनमा लागौँ न, युवा पलायन रोक्ने एडिक्सनमा लागौँ न, तब त हामी युवा नेतृत्वमा आउँछौँ। यो कुरामा हामी अलिकति अगाडि बहस बढाउने भन्ने कुरा।
हस् हस्, धन्यवाद। मैले महिला सहभागितामा केही पाएन, केही छ तपाईँहरूको जिज्ञासा?
जस्तै यो अघि न एउटा विषय उठ्यो, हप्ता चन्दा भन्ने कुरा आयो नि होइन। हामी युवाहरू काम गर्न चाहन्छौँ क्या हामीहरू हुन्छ नि, अब त्यसको लागि चाहिँ हामीलाई माथिल्लो तहबाट सहयोगै गर्दैन कि। त्यति बेला चाहिँ हामीले अब हप्ता भनेर त उठाउँदैन, हामी चन्दै भनेर उठाउँछौँ।
काम गर्नको लागि। अब हामी जुन तहमा पुग्छौँ नि, जस्तै वडा तहमा आफूभन्दा सिनियर मान्छेहरूमा जाँदाखेरि हेल्पै आउँदैन हामीलाई, होइन? त्यसको लागि चाहिँ अब उहाँहरूले भन्नुभयो कति कति रिसोर्सहरू रहेछ, कति हुन्छ नि प्रोग्रामहरू आइरहेको रहेछ, हामीलाई थाहै हुँदैन कि माथि हुन्छ, हामी तलकोहरू गर्न चाहन्छौँ तर बिचमा अल्मलिन्छ कि त्यो समस्या। त्यसलाई चाहिँ हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ?
हस् लेखनाथजी, तपाईँबाट यसको जवाब लिउँ।
अब यहाँ बहिनीले उठाउनु भयो एउटा गम्भीर समस्या के छ भने म त्यही विषयवस्तुमा धेरै साथीहरूसँग छलफल गरिरहेको छु कि महानगरपालिकामा समाजका विभिन्न समुदायहरूलाई सम्बोधन गर्नका निम्ति थुप्रै कार्यक्रम र बजेट हुन्छ। त्यो कार्यक्रम र बजेट त्यहाँ जितेको नेतृत्व र कर्मचारी चाहिँ संयन्त्र जुन पार्टीसँग आबद्धता छ त्यही पार्टीले आफू मातहतका तलसम्म परिचालित गर्छ, अरू खबरै पाउँदैन, खबरबाटै वञ्चित हुन्छन्। यो पद्धतिका विरुद्ध माओवादीको नेतृत्वले त्यसो गरेर राखेको छ भने मैले त्यसको सबभन्दा बढी चाहिँ खण्डन गर्ने, विरोध गर्ने, भण्डाफोर गर्ने, अरूले साथ दिने, अथवा एमालेको साथीले त्यसो गरेर राख्नु भएको छ भने उहाँहरूले सबभन्दा त्यसको नेतृत्व गर्ने, हामीले साथ दिने कल्चरबाट हामी अगाडि जान जरुरी छ। अन्यथा यो फेरि विषयान्तर भइहाल्छ। किनभने माओवादीले गरेको छ भने मैले त्यसलाई चाहिँ के गर्नुपर्छ, एकदम प्रोटेक्सन गर्नुपर्छ, अरूले त्यसलाई जबरजस्त भण्डाफोर गर्नुपर्छ कि त्यो उठ्नै नसकोस्, होइन? यो स्थिति छ। यो एकदम गम्भीर प्रश्न छ। तलसम्म जाने बजेटहरू हामी थुप्रै देख्छौँ। एउटा यहाँबाट हेर्नु पर्यो। दोस्रो कुरो तपाईँले भन्नुभएको छ, तपाईँले भनेकै कुरो मैले उठाएँ, त्यसको निम्ति सबभन्दा पहिला कुरो के हो त भन्दा त्यो व्यक्ति जो सार्वजनिक जिम्मेवारीमा छ, त्यो राजनीतिक तहमा होस् त्यहाँ अरू चाहिने तहमा होस्, ऊ आफू कति नैतिक धरातलमा टिकेको छ, म कति टिकेको छु भनेर मैले हेर्ने र पब्लिकले पनि म सार्वजनिक जीवनमा छु नि यो कति नैतिकतामा टिकेको छ भनेर हेर्नुपर्छ। यो नहेरिकन हुँदै हुँदैन। पहिलो आधारभूत कुरो त्यो हो, अरूलाई अर्थ दिने कुरो होइन। म कति मूल्य मान्यता र नैतिकतामा टिकेको छु, त्यसले कतिलाई सकारात्मक सन्देश प्रवाह गरेको छ भन्ने चाहिँ राजनीतिको आधारभूत प्रश्न हो। त्यो कहाँ जोडिन्छ भने राजनीति यो चाहिँ पेसा, व्यवसाय र सम्पत्ति कमाउने ठाउँ होइन भन्ने मानसिकताबाट मुक्त हुन हामी सकेनौँ, नसकेकै हो। सबभन्दा सहिलो के हो भने अन्तबाट धेरै समय लाग्छ धनी हुनलाई, राजनीतिबाट चाहिँ थोरै समयमा धनी भइन्छ भन्ने विषयवस्तु जबरजस्त हामीभित्र पस्यो। त्यो धनी चाहिँ वाह वाह हुन्छ समाजमा, फेरि कसरी पैसा कमायो मान्छेले खोज्दैन, त्यो धनी चाहिँ समाजमा वाह वाह, जो मूल्यमा टिक्नुपर्छ भन्ने चाहिँ यो लुते होइन, यो खाम छैन। यसरी टिप्पणी गरेपछि त मान्छेको चाहिँ मनोबल कसरी आउँछ? त्यसकारण मलाई लाग्छ हामीले गरेका विषयहरू सार्वजनिक गरेका, टिप्पणी गरेका या चाहिँ बहस गरेका विषयवस्तुहरू नै
लेखनाथजी, यसैमा नि तपाईँलाई सबैलाई म यो प्रश्न गर्छु, एउटा काल्पनिक नै सही, तपाईँ यो देशको कार्यकारीको नेतृत्वमा पुग्नुभयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँसँग के छ योजना?
अब यो नै यस्तो गरौँ न, यो
तीनवटा सुनाउनुहोस् न। यद्यपि यो काल्पनिक हो, म त्यो किन सोधिरह भने एउटा यो सन्देश पनि जाओस् र प्लस तपाईँ युवाहरूमा देश निर्माणको योजना के छ, भिजन के छ?
मैले अहिले यो विषयमा लामो बोल्न चाहदिनँ, त्यो तपाईँले भनेको चाहिँ अब 100% काल्पनिक भयो अहिलेका लागि, तर भविष्यका निम्ति, त्यो भविष्यका निम्ति नै म जुन ठाउँमा छु भविष्यका निम्ति व्यावहारिक हिसाबले के हुन्छ थाहा छैन, सैद्धान्तिक हिसाबले काल्पनिक होइन, फेरि होइन, काल्पनिक होइन।
सम्भावना पनि त छ नि।
तर मेरो एउटै मात्रै कुरो के छ भने ल मान्नुहोस् एकैछिन, त्यो अब मनको लड्डु खाने कुरै मानौँ एकछिन, ल म एकछिन मन्त्री भएँ प्रधानमन्त्री भएँ भने पहिलो दिनमा मन्त्रीहरूले प्रधानमन्त्रीले साइन गर्छन् नि, यति भनिदिनुहोस् भन्ने छ, मैले त्यही गर्छु भन्ने छ मेरो कुरो। यो मैले अहिले साइन गरिनँ भने के हुन्छ, अथवा साइन गरेँ भने के हुन्छ, अथवा मैले 15 दिनपछि यो विषयमा अध्ययन गरेर साइन गरेँ भने यो समग्र प्रक्रियामा के प्रभाव पार्छ भने यति सोध्छु मैले।
अघि उहाँले राखेकै प्रश्नसँग मेरो यो पछाडिको प्रश्न जवाब दिनु होला,
यहाँनिर होइन, अगाडिको पनि बाँकी छ।
बाँकी छ।
खास गरिकन यहाँ उठेको विषय हामी अब पार्टी निर्माणको कुन चरणमा छौँ भन्ने कुराहरू अलिक गम्भीरतापूर्वक सोच्न जरुरी छ। हामीले युवा सङ्घ नेपालले त महाधिवेशन तोकाएको थियौँ, अहिले पोस्टपोन भएको छ हाम्रो चुनावका कारणले। चुनावपछि हामी महाधिवेशन गर्दैछौँ। हाम्रो मैले अघि पनि भने नेकपा एमाले एउटा अभियान घोषणा गरिसकेको छ, हामी एउटा अभियानमा छौँ। अब अहिले पार्टी निर्माणको आँखाबाट हेर्दा हामी थर्ड जेनेरेसनको पार्टी निर्माणमा छौँ। फर्स्ट जेनेरेसन 2006 सालदेखि 2046 सालसम्म लड्यो, उसले चाहिँ पञ्चायत राणा होइन सबैका विरुद्ध लड्यो, एक किसिमको प्रजातन्त्र ल्यायो। 2046 सालदेखि अहिलेसम्म संविधान घोषणाको चरणमा आउँदा लोकतन्त्र राजतन्त्रका विरुद्ध लड्यो, नयाँ संविधान ल्यायो। अब हामी थर्ड जेनेरेसनको पार्टी निर्माणमा छौँ। थर्ड जेनेरेसनको पार्टी भनाइको अर्थ अब विकासका लागि, समृद्धिका लागि, होइन, कस्तो पार्टी चाहिने त? अहिले तपाईँले हेर्नुभयो भने जस्तो चाइनामा होइन, हुजिन्ताओको कुरा गर्नुहोस्, ज्याङ जेमिनको कुरा गर्नुहोस्, अहिले सी जिनपिङकै कुरा गर्नुहोस्, उहाँहरू इन्जिनियर हो। इन्जिनियरलाई ल्याएर उसले सत्ता दिइरहेको छ, राज्यमा इन्जिनियरहरू ल्याएको छ, किनभने ऊ पूर्वाधार निर्माणको चरणमा छ। अब तल गएर हेर्नुभयो भने म गत साल चाहिँ चाइना गएर आएँ, हेरेँ, अब उसले बिस्तारै इकोनोमिस्टहरू ल्याउँदैछ क्या, आफ्नो पार्टी संरचनाभित्र इकोनोमिस्टहरूलाई ल्याएर विश्वको अर्थतन्त्रलाई चाहिँ शासन गर्न खोजिरहेको छ।
भ्रष्टाचार विरुद्ध अभियान छेड्नको लागि हामी पदमा पुग्नै पर्दैन, आजैबाट छेड्दा पनि हुन्छ र हामीले त्यो अभियान सुरु गरिसकेका छौँ। बरु हामी सबैजना मिलेर त्यसलाई साथ दिउँ भन्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मलाई अचम्म लाग्ने भने चाहिँ अघि यो कार्यक्रममा आउनुभन्दा पहिला पनि म ठ्याक्क बाइक लिएर घरबाट निस्केँ, त्यहाँ बाहिर चाहिँ ठ्याक्क म 21 वडाको ठ्याक्क वडा अगाडि बस्छु, त्यहाँ चाहिँ वडा अगाडि चाहिँ विभिन्न पार्टीका साथीहरू चाहिँ बस्नुहुन्छ, बिहान 6, 6:30 बजीदेखि पत्रिका पढ्नुहुन्छ र पत्रिका पढिराख्दाखेरि चाहिँ जहिले पनि उहाँहरूको डिस्कसन चाहिँ केपी ओलीले यो गर्यो यो गरेन, प्रचण्डले यो गर्यो यो गरेन, देउवाले यो गर्यो यो गरेन, उहाँहरूको चाहिँ हरेक दिनको दृश्य त्यही नै हो। म 10 कक्षामा ब्याग बोकेर एसएलसीको जाँच दिन जाँदाखेरि पनि त्यही दृश्य देखा हो, +2 पढ्दा पनि त्यही दृश्य देखा हो, इन्जिनियरिङ पढ्न जाँदाखेरि पनि त्यही देखा हो, आज विवेकशीलमा हुँदाखेरि पनि यही दृश्य। 10 वर्ष 15 वर्षदेखि यो दृश्य बदलिएको छैन। उहाँहरू दिशाविहीन हुनुहुन्छ, त्यहीँ बस्नु भएको छ, त्यहाँ बाहेक उहाँले केही गर्नुभएको छैन, उहाँले एटलिस्ट आफ्नो ओडामा पनि केही काम गर्न सक्नु भएको छैन र अहिलेको राजनीतिले चाहिँ आम युवालाई चाहिँ दिशाविहीन बनाइरहेको छ। त्यसको कारण किन भन्नुहुन्छ भने चाहिँ अहिले जुन नेतृत्वमा साथीहरू हुनुहुन्छ उहाँहरू आफै दिशाविहीन हुनुहुन्छ भनिसक्दाखेरि चाहिँ पहिलो सुरुमा चाहिँ यो मानसिकता बदल्न जरुरी छ र नेतृत्व आफैले चाहिँ एउटा दिशा लिन जरुरी छ, अनि मात्र उसले चाहिँ आम अरूलाई चाहिँ त्यो दिशा दिन सक्छ भन्ने लाग्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ अघि यताबाट पनि साथीले क्वेसन सोध्नुभयो, विवेकशील नेपालीमा दुई चारजना अथवा हामी युवाहरूले त्यो गर्न सक्छौँ भनिराख्दाखेरि चाहिँ म चाहिँ के विश्वस्त छु भने यदि मेरो पार्टीको मूल्य मान्यता र मेरो मूल्य मान्यता मिल्दैन भने मैले त्यहाँ केही गर्न सक्दिनँ। मैले मेरो पार्टीको थ्रुबाट तपाईँले भनेको र अहिले मैले बोलिरहेको कुरा किन गर्न सक्छु भने मैले जे मूल्य मान्यता बोक्छु त्यो मेरो पार्टीले त्यही मूल्य मान्यता बोक्छ, त्यही भएर म गर्न सक्छु, हाम्रो पार्टीले गर्न सक्छ। यो कुरा भयो। त्यसपछि अर्को कुरा मैले त
मिलनजी, यसैमा नि जस्तो तपाईँहरू मुद्दामा तपाईँहरू सहमत हुनुहुन्छ तर विभाजित अवस्थामा कसरी नेतृत्व चाहिँ स्थापित गर्नुहुन्छ भन्ने कुरा जस्तो अघि लेखनाथजीले प्रस्ताव राख्नु भएको थियो नि, युवाको कुरा गर्दाखेरि, युवा नेतृत्व स्थापनाको कुरा गर्दाखेरि र पुरानो पुस्ताले गरेका विकृतका विरुद्धमा जाँदाखेरि त एक अर्काका परिपूरक भएर जान सकिने ठाउँ हुन्छ होला नि त।
हजुर छन् छन् छन्
तपाईँले चाहिँ फरक राजनीतिक संस्कारको विकास गर्न हामी खोजिरहेछौँ भनेर भन्दै गर्दा।
हो। यसमा म चाहिँ के स्पष्ट एउटा कुरा के स्पष्ट छु भने विवेकशील नेपाली आफैले मात्र नेतृत्व गरेर यो कुरा हुनै सक्दैन। यसको लागि काङ्ग्रेस, एमाले, माओवादी त्यहाँभित्र बसेको साथीहरू अगाडि आउनै पर्छ। पार्टी मात्र होइन, यहाँ बसेको पत्रकारहरू, शिक्षकहरू होइन, लेखकहरू, हरेक मान्छे नसुध्रेसम्म, नयाँ बाटोमा नहिँडेसम्म परिवर्तन हुन सक्दैन। त्यही भएर विवेकशीलले अघि म उहाँले नै अभियान भनिरहनु भएको छ, म पनि अभियानै भन्छु। किन अभियान हो भने यसले चाहिँ पार्टी मात्र सुधार्ने होइन, नेतृत्व मात्र सुधार्ने होइन, यसले चाहिँ समग्र समाजलाई नै सुधार्ने एउटा पाटोमा छ। म चाहिँ किन आशावादी छु भने सायद मलाई चाहिँ सानो सानो कुरालाई आशा दिन्छ होइन। यो विवेकशील आइराख्दाखेरि, यो अहिलेको स्थानीय तहमा हामी अगाडि बढिराख्दाखेरि चाहिँ अहिले विवेकशील नेपालीमा आबद्ध विदेशमा रहेको धेरै साथीहरू चाहिँ नेपाल फर्किँदै हुनुहुन्छ, नेपाल फर्केर कामहरू गर्न थाल्नु भएको छ। जुन अघिदेखि हामी रोजगारीको कुरा गरिरहेको छौँ, हामीले उद्यमशीलताको तालिम हरेक हप्ता दिन्छौँ र त्यहाँबाट चाहिँ अहिले 800भन्दा बढी साथीहरूले आफ्नो उद्यमशीलताको आफ्नो काम सुरु गरिराख्नु भएको छ। म चाहिँ यो सानो सानो कुराहरूमा चाहिँ एउटा आशा देख्छु र मलाई के विश्वास लाग्छ भने त्यो स्नोबल इफेक्ट भन्छ नि, एउटा सानो हिउँको डल्लालाई बिस्तारै फाल्यो भने त्यसले चाहिँ ठुलो चट्टानको रूप लिने विवेकशीलले गरिरहेको काम पनि मलाई त्यही नै हो जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँहरू तिनैजनालाई। समय सकिएको छ। नेकपा माओवादी केन्द्रका युवा नेता लेखनाथ नेउपाने, एमाले भ्रातृ सङ्गठन युवा सङ्घका सचिव नरेश शाही, विवेकशील साझा पार्टीका मिलन पाण्डे, यहाँहरू तिनैजनालाई धन्यवाद र तपाईँहरू सबैजनालाई यो कार्यक्रममा सहभागिताका निम्ति धन्यवाद। हामी जनताको यो श्रृङ्खला यति नै, अर्को श्रृङ्खला अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्ते।